आजको विषयवस्तुमा मैले यहाँलाई चाहिँ बीबीएस थर्ड इयरको business environment and strategic management भन्ने सब्जेक्टको पहिलो च्याप्टरको एउटा महत्त्वपूर्ण कन्टेन्ट्स लिएर उपस्थित भइसकेको छु। बीबीएस थर्ड इयरको बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्रेटेजिक म्यानेजमेन्टको पहिलो च्याप्टर बिजनेस इन्भाइरोमेन्टको introduction and introduction of business environment हो। यसको इन्ट्रोडक्सन, त्यसपछि features and characteristics and the different types of environmental components, यो तीनवटा विषयवस्तुलाई आजको यस क्लासमा हामीले कभर गर्नेछौँ। त्यसैले सुरुदेखि अन्तसम्म ध्यान दिएर हेर्नुहोला। जाउँ first of all introduction of business environment. It means what is a business environment? व्यावसायिक वातावरण भन्नाले के बुझिन्छ? भेरी सिम्पल वर्डमा हामीले बुझ्न सक्छौँ यहाँबाट। यो रटिराख्नुपर्छ, घोकिराख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। यदि तपाईँले यो कन्सेप्ट बुझ्नुभयो भने भेरी इजिली यहाँले यो इक्जामिनेसनमा लेख्न सक्नुहुन्छ। त्यसैले what is the business environment or definition of business environment, like के पोइन्ट नोट गर्नुपर्छ भने बिजनेस इन्भाइरोमेन्ट भनेको components, elements, factors that affects the business activities, all the things are known as business environment. ल, व्यावसायिक वातावरण भनेको चाहिँ व्यावसायिकका गतिविधिहरूलाई, व्यावसायिकका बिजनेसका एक्टिभिटिजहरूलाई प्रभाव पार्ने, आइदर पोजिटिभ अर नेगेटिभ प्रभाव पार्ने त्यस्ता कम्पोनेन्ट्सहरू छन्, त्यस्ता इलिमेन्ट्सहरू छन्, फ्याक्टर्सहरू छन्। त्यो एलिमेन्ट्स, त्यो फ्याक्टर्स जसले व्यावसायिकका गतिविधिहरूलाई प्रभाव पार्छ, बिजनेस एक्टिभिटिजहरूलाई प्रभाव पार्छ भने ती इलिमेन्ट्सहरूलाई, ती कम्पोनेन्ट्सहरूलाई नै हामी कलेक्टिभली समग्र रूपमा बिजनेस इन्भाइरोमेन्ट, व्यावसायिकको वातावरण भनेर बुझ्न सक्छौँ। व्यावसायिकको गतिविधिलाई, बिजनेस एक्टिभिटिजलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पार्ने कम्पोनेन्ट्सहरू, एलिमेन्ट्सहरू र फ्याक्टर्सहरूलाई नै हामी बिजनेस इन्भाइरोमेन्ट भनेर भन्न सक्छौँ। यहाँ केही डेफिनेसन्स पनि मैले देखाइरहेको छु, हेर्नुहोस् त। एसपी रोबिन्सले दिएको डेफिनेसन मैले यहाँ लिएको छु, मैले स्क्रिनमा पनि यहाँलाई देखाइरहेको छु। Business environment refers to institutions or focuses or factors that affects the business organization performance. Business organization performance प्रभाव पार्ने, फोकस गर्ने, एफेक्ट गर्ने institutions or focuses or different components नै हामी बिजनेस इन्भाइरोमेन्ट भन्न सक्छौँ। एसपी रोबिन्सले यसलाई परिभाषित गरेको छ। नेपालीमा पनि मैले दिएको छु। व्यावसायिक वातावरणले ती संस्था वा केन्द्रहरूलाई जनाउँछ जसले व्यावसायिक सङ्गठनहरूको कार्य सम्पादनमा प्रभाव पार्छ। व्यावसायिक सङ्गठनहरूको कार्य सम्पादन, पर्फर्मेन्समा प्रभाव पार्ने त्यस्ता तत्त्वहरू, त्यस्ता इन्स्टिट्युसन्सहरू, त्यस्ता अर्गनाइजेसन्सहरू जसलाई हामी बिजनेस इन्भाइरोमेन्ट भनेर बुझ्न सक्छौँ। त्यसै गरी किथ डेभिसको परिभाषालाई पनि मैले यहाँलाई बुझाउनको निमित्त दिएको छु। स्क्रिनमा हेर्नुहोस्। Business environment is the aggregate of all conditions, events and influences that surrounds and affects the business. यसले पनि सटिक डेफिनेसन दिएको छ कि व्यावसायिक वातावरण भनेको समग्र अवस्था, घटना वा शक्तिहरूको योग हो जसले व्यवसायलाई घेरेर राख्छ अथवा व्यवसायको सेरोफेरोमा रहन्छ र व्यवसायले प्रभाव पार्छ। ती तत्त्वहरूलाई, ती घटनाहरूलाई, अवस्थाहरूलाई नै हामी बिजनेस इन्भाइरोमेन्ट भनेर भन्न सक्छौँ। यसरी डिफ्रेन्ट इन्टेलेक्चुअल्सहरूको परिभाषाबाट पनि हामीले के कन्क्लुजन गर्न सक्छौँ भने व्यावसायिक इन्भाइरोमेन्ट, व्यावसायिक वातावरण भनेको व्यवसायलाई प्रभाव पार्ने, व्यवसायको कार्य सम्पादनमा प्रभाव पार्ने त्यस्ता तत्त्वहरू, त्यस्ता इन्स्टिट्युसन्सहरू, त्यस्ता संस्थाहरू, त्यस्ता कम्पोनेन्ट्सहरू, त्यस्ता शक्तिहरू, घटनाहरू जसले व्यवसायलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव पार्छ, ती तत्त्वहरूलाई नै हामी समग्रमा व्यावसायिक वातावरण भनेर बुझ्न सक्छौँ। त्यसपछि हामी जाउँ नेक्स्ट पोइन्टमा, nature and features of business environment. व्यावसायिक वातावरणका फिचर्सहरू, विशेषताहरू के के हुन् त? मैले यहाँ सर्ट डेफिनेसन्स सहित एक्सप्लेन गरेर यहाँलाई बुझाउनेछु र विभिन्न बुक्सहरूमा फरक किसिमका विशेषताहरू हुन सक्छ। मैले यहाँ 6वटा फिचर्स एन्ड क्यारेक्टरिस्टिक्सलाई बुझाउने प्रयत्न गर्नेछु। अन्य बुकहरूमा योभन्दा बढी पनि फिचर्स एन्ड क्यारेक्टरिस्टिक्स हुन सक्छ।
त्यसैले नम्बर वानमा यहाँ हेर्नुहोस् त, बुकमा एक कुराहरूलाई नै हामी लिन सक्छौँ। नम्बर वानमा कम्प्लेक्स भनेको छ, जटिल। बिजनेस इन्भाइरोमेन्ट एउटा जटिल फ्याक्टर हो। बिजनेस इन्भाइरोमेन्टले व्यवसायका हरेक एक्टिभिटिजलाई प्रभाव पार्छ, त्यसैले यो एउटा कम्प्लेक्स कम्पोनेन्ट्सको रूपमा हामी लिन सक्छौँ। टू नम्बरमा हेर्नुहोस् त, मल्टिफेस्टेड, बहुमुखी। व्यावसायिक वातावरण विभिन्न प्रकारका हुन्छन् र विभिन्न सेक्टरमा छरिएर रहेका हुन्छन् र विभिन्न तरिकाले व्यवसायको कार्य सम्पादनलाई प्रभाव पारिरहेका हुन्छन्। त्यसैले यसलाई हामी बहुमुखी अथवा मल्टिफेस्टेड भन्न सक्छौँ। थ्री नम्बर हेर्नुहोस्, अनसर्टेन, अनिश्चितता। व्यावसायिक वातावरणहरू अनिश्चित छन्, कुन बेला कुन किसिमको वातावरणले कसरी व्यवसायको पर्फर्मेन्सले प्रभाव पार्छ, इफेक्ट गर्छ भन्ने कुरो सर्टेन हुँदैन। कुनै पनि कन्डिसनमा फरक किसिमले ती कम्पोनेन्ट्सहरूले व्यवसायिक गतिविधिहरूलाई प्रभाव पार्न सक्छ। त्यसैले यसलाई चाहिँ हामी अनिश्चित भन्न सक्छौँ, अनसर्टेन छ। डाइनामिक्स, it means परिवर्तनशील। व्यावसायिक वातावरणहरू परिवर्तनशील छ। व्यवसायलाई ती परिवर्तित वातावरणहरूले चाहिँ प्रभाव पारिरहेका हुन्छन् र ती परिवर्तित वातावरण अनुसार, त्यो परिवर्तित वातावरण अनुकूल हुने गरी हामीले हाम्रा व्यावसायिक गतिविधिहरूलाई नै परिमार्जन गर्नुपर्ने अवस्था हुन सक्छ। त्यसैले यो चाहिँ डाइनामिक्स छ, परिवर्तनशील छ, परिवर्तन भइरहेको हामीले बुझ्न सक्छौँ। फाइभ नम्बर हेर्नुहोस्, एग्रिगेट टु फ्याक्टर्स, तत्त्वहरूको योग। व्यावसायिक वातावरण चाहिँ विभिन्न तत्त्वहरूको, व्यवसायलाई घेरिएर राखेको, व्यवसायलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरूको योग, समग्रतालाई हामी व्यावसायिक वातावरण भनेर भन्न सक्छौँ। त्यसैले यसमा विभिन्न तत्त्वहरूको कम्बिनेसन हुन्छ। अर्को सिक्स लास्ट नम्बरमा हेरौँ, फार रिस्ट इम्प्याक्ट, दूरगामी प्रभाव। व्यावसायिक वातावरणले, व्यावसायिक वातावरणका तत्त्वहरूले व्यावसायिक वातावरणको कार्य सम्पादनमा दीर्घकालसम्म पनि प्रभाव पार्न सक्छ। त्यसैले यो पाँच छवटा पोइन्ट्सलाई यहाँले चाहिँ बिजनेस इन्भाइरोमेन्टको नेचर पनि हो र फिचर्स पनि हो, क्यारेक्टरिस्टिक्सको रूपमा पनि हामी यसलाई लिन सक्छौँ। यो पाँच छवटा बुँदाले यहाँ हेर्नुहोला। त्यसपछि जाउँ components of business environment. Business इन्भाइरोमेन्टका कम्पोनेन्ट्सहरू के के हुन्, मैले यहाँ फिगरमा देखाइरहेको छु। Majorly there are two types of business environment. एउटा चाहिँ इन्टर्नल इन्भाइरोमेन्ट, अर्को एक्सटर्नल इन्भाइरोमेन्ट। र एक्सटर्नल इन्भाइरोमेन्टलाई अगेन टु टाइप्समा हामीले क्याटेगोराइज गर्न सक्छौँ, general environment and task environment. यसरी यो फिगरबाट हामीले बिजनेस इन्भाइरोमेन्टका कम्पोनेन्टलाई बुझ्न सक्छौँ। यसलाई डिटेल रूपमा हामी जाउँ। फर्स्ट नम्बरमा हेर्नुहोस् त, नम्बर वानमा छ इन्टर्नल इन्भाइरोमेन्ट, आन्तरिक वातावरण। आन्तरिक वातावरण भनेको के हो, इन्टर्नल इन्भाइरोमेन्ट भनेको के हो, मैले पोइन्ट वाइज रूपमा यहाँलाई स्क्रिनमा देखाइरहेको छु। सङ्गठनले नियन्त्रण गरी आफू अनुकूल कार्य सम्पादनमा प्रयोग गर्न सक्ने तत्त्वहरूलाई आन्तरिक वातावरण भनिन्छ। स्पष्ट छ यो लाइनबाट कि अर्गनाइजेसनले आफू अनुकूल त्यसलाई चाहिँ प्रयोग गर्न सक्छ, कार्य सम्पादनमा आफ्नो अनुकूल बनाउन सक्छ भने ती तत्त्वहरूलाई चाहिँ हामी आन्तरिक वातावरण भन्न सक्छौँ। आन्तरिक वातावरणले चाहिँ सङ्गठनलाई सबलता र दुर्बलता प्राप्त गर्छ। यो आन्तरिक वातावरणहरूलाई चाहिँ व्यवसायले आफू अनुकूल परिमार्जन गर्न सक्छ, आफू अनुकूल त्यसलाई चाहिँ सञ्चालनमा ल्याउन सक्छ। त यी इन्टर्नल इन्भाइरोमेन्ट, आन्तरिक वातावरणभित्र के के कुराहरू पर्दछन्, स्क्रिनमा हेर्नुहोस् त। आन्तरिक वातावरण अन्तर्गत निम्न तत्त्वहरू पर्दछन्। नम्बर कमा हेर्नुहोस्, सङ्गठनको लक्ष्य, नीति र रणनीतिहरू, अर्गनाइजेसन गोल्स, पोलिसिज एन्ड स्ट्रेटेजिजलाई हामी लिन सक्छौँ। ख नम्बर हेर्नुहोस्, सङ्गठनको संसाधनहरूलाई पनि लिन सक्छौँ, रिसोर्सेसहरूलाई लिन सक्छौँ। ती रिसोर्सेसहरूलाई आफू अनुकूल हामीले प्रयोग गर्न सक्छौँ। ग नम्बर हेर्नुहोस् त, सङ्गठनात्मक संरचना छ, स्ट्रक्चर अफ अर्गनाइजेसन, त्यसलाई हामीले आफ्नो अनुकूल बनाएर त्यसबाट हामी आफ्नो अर्गनाइजेसनको पर्फर्मेन्सलाई प्रभाव पार्न सक्छौँ। र घ नम्बर हेर्नुहोस् त, सङ्गठनको संस्कृति, अर्गनाइजेसनल कल्चर। यो चारवटा कुराहरूलाई, यो चारवटा तत्त्वहरूलाई चाहिँ हामी इन्टर्नल इन्भाइरोमेन्टको रूपमा लिन सक्छौँ। त्यसै गरी हामी नेक्स्टमा जाउँ कि एक्सटर्नल इन्भाइरोमेन्ट भनेको के हो। इन्टर्नल इन्भाइरोमेन्टको जस्ट अपोजिट, इन्टर्नल इन्भाइरोमेन्ट भनेको आफू अनुकूल प्रयोग गर्न सकिने तत्त्वहरू हो भने एक्सटर्नल भनेको बाहिरिएका तत्त्वहरू, बाहिर सङ्गठनभन्दा बाहिरका तत्त्वहरू, जुन तत्त्वहरूलाई सङ्गठनले आफ्नो अनुकूल बनाउन सक्दैन, आफै आफ्ना कार्य सम्पादनलाई नै ती तत्त्वहरू समायोजन गर्नुपर्छ। त्यसैले यो बाहिर रहेका तत्त्वहरू जसलाई हामी नियन्त्रण गर्न सक्दैनौँ, जसलाई त्यो अर्गनाइजेसनले नियन्त्रण गर्न सक्दैन र आफै चेन्ज भएर जानुपर्छ, ती तत्त्वहरूलाई चाहिँ हामी बाहिर तत्त्वहरू, बाहिरी एक्सटर्नल इन्भाइरोमेन्टहरू भनेर बुझ्न सक्छौँ। यसको क नम्बरमा इन्भाइरोमेन्ट, एक्सटर्नल इन्भाइरोमेन्टलाई हामी दुईवटा क्याटेगोराइज गरेका छौँ। एउटा चाहिँ जेनरल इन्भाइरोमेन्ट, सामान्य वातावरण, र अर्को टास्क इन्भाइरोमेन्ट। यहाँ चाहिँ क नम्बरमा पहिले हामी हेरौँ जेनरल इन्भाइरोमेन्ट। सामान्य वातावरण भनेको के हो? व्यापक रूपमा फैलिएका व्यावसायिक वातावरणहरूलाई सामान्य वातावरण भनिन्छ। यो समष्टिगत वातावरण हो जुन देशव्यापी रूपमा फैलिएको हुन्छ। यस अन्तर्गत निम्न किसिमका वातावरणहरू पर्दछन्। र सामान्य किसिमका वातावरण जसले समग्र व्यवसायलाई समान रूपले प्रभाव पार्छ, त्यस्ता किसिमका वातावरणलाई चाहिँ हामी सामान्य वातावरण भन्यौँ। नम्बर यसको क नम्बर यस्तो आर्थिक वातावरण, इकोनोमिक इन्भाइरोमेन्ट, देशको अर्थव्यवस्था, देशको आर्थिक वातावरण, देशको आर्थिक स्थितिले कुनै एउटा बिजनेस फर्मलाई मात्रै प्रभाव पार्दैन। यसले चाहिँ समग्र बिजनेस फर्म, समग्र अर्थव्यवस्था, समग्र बिजनेस सेक्टरलाई नै प्रभाव पार्छ। त्यसैले यसलाई एउटा सामान्य वातावरण रूपमा हामीले लिन सक्छौँ। त्यसै गरी ख नम्बरमा राजनैतिक वातावरण, पोलिटिकल इन्भाइरोमेन्ट, देशको राजनीतिक अवस्थाले पनि कुनै एउटा बिजनेसलाई मात्रै प्रभाव पार्छ त, यो त समग्रलाई प्रभाव पार्छ नि हो। त्यसैले यो पनि एउटा एक्सटर्नल इन्भाइरोमेन्टको फ्याक्टर्स हो। कानुनी वातावरण, लिगल इन्भाइरोमेन्ट, त्यसै गरी socio cultural environment and technological environment, प्राविधिक वातावरण, र त्यसपछि लास्टमा चाहिँ भौतिक तथा प्राकृतिक वातावरण, फिजिकल एन्ड नेचुरल इन्भाइरोमेन्ट हो। यस्ता किसिमका इन्भाइरोमेन्टहरूले कुनै एउटा बिजनेसलाई मात्रै होइन, यसले समग्रतालाई प्रभाव पार्छ। त्यसैले यसलाई बाहिरीय वातावरण अन्तर्गतको सामान्य वातावरणको रूपमा हामी लिन सक्छौँ। त्यसपछि यो बाहिरी वातावरण अन्तर्गतका अर्को ख नम्बरको कार्य वातावरण, टास्क इन्भाइरोमेन्ट। टास्क इन्भाइरोमेन्ट भनेको के हो त? मैले यहाँ फर्स्ट लाइनमा यहाँलाई देखाइरहेको छु। सङ्गठनको कार्य सम्पादनसँग प्रत्यक्ष सम्बन्ध राख्ने बाहिरी तत्त्वहरूलाई कार्य वातावरण भनिन्छ। सङ्गठनको, अर्गनाइजेसनको चाहिँ पर्फर्मेन्सहरूसँग, कार्य सम्पादनसँग प्रत्यक्ष रूपमा प्रभाव पार्ने, प्रत्यक्ष रूपमा प्रभाव पार्न सक्ने तत्त्वहरूलाई चाहिँ हामी यो कार्य वातावरण, टास्क इन्भाइरोमेन्ट भनेर बुझ्न सक्छौँ। यसलाई चाहिँ निम्न तत्त्वहरूबाट हामीले बुझ्न सक्छौँ। यो टास्क इन्भाइरोमेन्टलाई चाहिँ operating environment and competitive environment पनि भन्न सकिन्छ। यो पनि यहाँले याद गर्नुहोला कि कार्य वातावरणलाई चाहिँ सञ्चालन वातावरण पनि भनिन्छ, प्रतिस्पर्धात्मक वातावरण पनि भन्न सकिन्छ। यस अन्तर्गत चाहिँ नम्बर 1 कस्टमर्स, ग्राहक, नम्बर खमा चाहिँ सप्लायर्स, नम्बर गमा कम्पिटिटर्स, नम्बर घमा गभर्मेन्ट एजेन्सिज, नम्बर ङमा प्रेसर ग्रुप र नम्बर छमा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन। ल, यी तत्त्वहरूले नै हामीलाई एउटा कार्य सम्पादनमा प्रत्यक्ष प्रभाव पार्न सक्छ। त्यसैले यी यस्ता किसिमका तत्त्वहरूलाई चाहिँ हामी कार्य वातावरण भन्न सक्छौँ। हस्, यस्तै किसिमको तपाईँको एजुकेसनमा सपोर्ट हुने खालका भिडियो क्लासहरू नियमित रूपमा लिएर उपस्थित हुनेछु। त्यसैले लाइक गर्नुभएको छ भने लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि यस्तो भिडियो क्लासहरू, तपाईँको एजुकेसनमा सपोर्ट हुने खालका भिडियो क्लासहरू अपलोड हुने बित्तिकै नोटिफिकेसन तपाईँलाई पुगोस्। हस् त, धन्यवाद। यहाँको दिन शुभ रहोस्। Best of luck.